दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ देश अघि बढ्दा राजनीतिक दल र उम्मेद्वार मतदातासँग भेटघाटमा व्यस्त। नतिजा आफ्नो पक्षमा पार्न दल र उम्मेद्वारबीच रस्साकसी। निर्वाचनको मिति नजिकिँदै गर्दा गाउँदेखि सहरसम्म तात्यो चुनावी माहौल। एक पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्नेहरू बढ्दै। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा चुनावको तयारी अन्तिम चरणमा पुगेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। संक्रमणकालीन न्याय प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय ढङ्गले टुङ्ग्याउन नेपाल प्रतिबद्ध रहेको उल्लेख। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। निषेधको राजनीति नगर्न राजनीतिक दलहरूलाई चेतावनी। प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। मतदानमा बढीभन्दा बढी मतदाताको सहभागिता जुटाउने उद्देश्य। निर्वाचनपछि बन्ने सरकारमा नेपाली कम्युनिस्ट पार्टीको भूमिका पहिले भन्दा झनै फरक हुने संयोजक पुष्पकमल दाहालको दावी। एमाले निकट मुक्ति समाज दोलखाका नेता तथा कार्यकर्ता नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। मत सर्वेक्षणका नाममा जनमत प्रभावित पारिएको भन्दै नेकपा एमालेको आपत्ति। सामाजिक सञ्जाल नियमन गर्न माग। समयमा काम नगर्ने निर्माण व्यवसायीलाई डोरीले नभई नीतिले बाँध्ने कुरा रासोपाले गरेको सभापति रवि लामिछानेको भनाई। उद्योग स्थापना गर्न नेताहरूकोमा धाउनु पर्ने र सञ्चालनपछि चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गर्ने वरिष्ठ नेता बालेन्द्र शाहको प्रतिबद्धता। निर्वाचनमा भाग लिएका 68 मध्ये 9 दल र 1213 जना उम्मेद्वारले मात्र खोले चुनावी बैंक खाता। निर्वाचन खर्च पारदर्शी र नियमन योग्य बनाउन प्रत्येक उम्मेद्वारले छुट्टै बैंक खाता खोल्नुपर्ने। काठमाडौँको बसन्तपुरमा रङ्गी चङ्गी ध्वजाले सजाइएको चिर ठड्याइएसँगै रङहरूको पर्व होलीको उत्सव औपचारिक रूपमा सुरु। हिमाली तथा पहाडी जिल्लामा फागुन 18 र तराई मधेसका जिल्लामा फागुन 19 गते होली पर्व मनाइने। घर जग्गा कारोबारलाई व्यवस्थित, पारदर्शी र विश्वसनीय बनाउन सरकारले इजाजत पत्र प्रणालीलाई कडाइका साथ गर्यो लागू। अनुमति पत्र लिएकाले मात्रै घर जग्गा कारोबार गर्न पाइने। अपदस्थ राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकी हिरासतबाट तत्काल रिहा गर्न भेनेजुएलाको माग। न्यायोचित सत्ता हस्तान्तरण नहुँदासम्म भेनेजुएलाको शासन सत्ता अमेरिकाले नै चलाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। शहीद स्मारक एन्फा महिला लिग आगामी चैत 4 गतेदेखि काठमाडौँमा सुरु हुने। प्रतियोगितामा सहभागी हुने क्लबहरूले न्यूनतम खेलाडी दर्ता फागुन 29 भित्र गर्नुपर्ने। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिग फुटबलमा चर्च बोइज युनाइटेडसँग विभागीय टोली त्रिभुवन आर्मी क्लब पराजित। जितसँगै 6 खेलमा चर्च बोइजको 13 अङ्क।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.